घरबाट नै मैलाको उचित प्रबन्धन गर्न अनि पानीको संरक्षण गर्न जनसाधारणलाई आग्रह गर्दै आज कालेबुङ नगरपालिकाले र्‍याली निकालिएको थियो। नगरपालिकादेखि सुरु गरेको र्‍यालीले सहर परिक्रमा गरेको थियो भने नगरपालिकाका कर्मचारी, वार्ड पार्षदगण साथै सङ्घ संस्थाका प्रतिनिधिगणको पनि र्‍यालीमा उपस्थिति रहेको थियो।
यो हामीले म्युनिसिपालिटीबाट एउटा अवेरनेस प्रोग्राम राखेको, एउटा त पानीको लागि र अर्को वेस्ट म्यानेजमेन्टको लागि पब्लिकलाई अवेरनेस गर्नु खोजेको कि पानीको महत्त्व कतिको छ आजको दिनमा र पानीले गर्दाखेरि आज हाम्रो संसारमा पिउने पानीको एकदमै कमी हुँदाखेरि पानीलाई एकदमै हामी म्युनिसिपालिटीबाट रिक्वेस्ट गर्छौँ कि एकदमै सेफ पाराले बचाएर चलाइदिनुहोस्, वेस्ट नगरिदिनुहोस् पानी, किन आउने दिनमा भविष्यको लागि हाम्रो आउने फ्युचर नानीहरूलाई पनि हामीले पानीको जरुरत पर्छ र अहिले हामी त्यो पानीलाई एकदमै बचाएर एकदमै सुख सुविधाले पानी बचाएर काम गर्नुपर्छ। अर्को चाहिँ हामीले यो वेस्ट म्यानेजमेन्टको विषयमा पनि आज निकालेको, जति पनि मैलाहरू फ्याँक्दैछौँ त्यो मैला विषयमा सेग्रिगेट गरेर घर घरबाट तपाईँले गरिदिनु भयो भने हामी म्युनिसिपालिटीलाई धेरै सुविधा हुन्छ। अहिले हेर्नुहोस् कति दिनदेखि हाम्रो बजार कति मैला चल्दछ, कारण हाम्रो भालुको डम्पिङ कतिवटा प्रब्लमले गर्दा बन्द गरेको कारणले हामीले मैला सिलगढी लाँदैछौँ। सिलगढी लानुमा त हाम्रो यति बिघ्न खर्च हुन्छ, त्यो खर्च पब्लिकको हो, जनताको पैसा हो, अन्त हामीलाई एकदमै तकलिफ लागिरहेको छ। त्यसले गर्दा पब्लिकले सेग्रिगेट गरेर कुहिने र ड्राई वेस्टलाई एक जग्गा राखेर भने हाम्रो गाडी सोमबार बिहिबार गरेर छुटेर आउँछ, त्यसमा छुट्याइदिनु भने ड्राई वेस्ट हामीले गुजरात पठाउँदैछौँ, अहमदाबाद। त्यसले गर्दा हामीलाई सुविधा हुन्छ र आज बजारलाई सफा सुन्दर राख्नु हाम्रो कालेबुङ जनताकै कर्तव्य हो। हामी त एउटा माध्यम हो, सरकार पब्लिकको माध्यम हो र त्यस विषयबाट चाहिँ तपाईँले एकदमै मैलाहरू जहाँसुकै नफ्याँकिदिनुहोस्। हाम्रो गाडी म्युनिसिपालिटी गाडी आउँछ बिहान बिहानै, हामी म्युनिसिपालिटीबाट रिक्वेस्ट गर्न चाहन्छौँ कि काइन्डली गाडीमा फ्याँकिदिनुहोस्। हाम्रो लेबर पनि पुरा लाग्दछ र हाम्रो फ्याँक्ने जग्गा पनि अहिले प्रब्लम भएको कारणले चाहिँ सबै चाहिँ गाडीमा फ्याँकिदिनुहोस्। त्यही भनेर आज मैले तपाईँलाई एउटा उयो गर्नु दिएको प्रोग्राम।
दाजु, यो डम्पिङ यार्डको समस्यामा
यहाँको हाम्रो भालुकोपसँग वार्ता भइरहेछ, सायद झट्ट नै एउटा एग्रिमेन्ट भएर सल्युसन हुन्छ भन्ने हामी आशा राखेको छौँ।
भनेपछि यसपालि के जस्तै यो वर्षै पछि नै प्राय प्राय यसरी उठ्ने मुद्दा हो यो है डम्पिङ यार्ड।
नै हामीले अहिले भालुकोपसँग सायद 1.5 वर्षको एउटा एग्रिमेन्ट हामी गर्नेवाला छौँ। त्यहाँदेखि हामीले यो डम्पिङ गरेको सल्युसन अहिले पब्लिकको हुँदैन, हामीले त्यसलाई सेग्रिगेट गरेर कुहिने सामानलाई हामीले एउटा अर्ग्यानिक मल बनाउने पनि हामीले मेसिन गरिरहेछौँ। हामी जग्गा नपाएर अलिक दिन प्रब्लम भइरहेछ डम्पिङ गर्ने जग्गा, किनभने डम्पिङ गर्ने यो पब्लिक बढ्दै जाँदछ र डम्पिङ गरेको सल्युसन होइन। अब हामीले सेग्रिगेट गरेर त्यो चिजलाई रिसाइक्लिङ गराउने हामी मेसिन ल्याउने कोसिस गर्दछौँ, तर त्यो जग्गा नपाएर त्यसले गर्दा अलिकति ढिलो हुँदैछ।